अर्को चाहिँ अब म जाँदैछु धादिङ। एक्साइटमेन्ट धेरै छ गाइज, किन ल राम्रो लेख्न थालेँ चाहिँ ह्यान्ड राइटिङ। वाउ कस्तो राम्रो। अब आज नि यहाँ पनि यस्तै लेख्ने है सेम। ओ वाउ कस्तो राम्रो। म चाहिँ अब सुरुमा चाहिँ हाम्रो मामु घरको आमा भएको ठाउँमा जान्छु। मामु। Hello family, welcome back to my new video. I सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म पनि ठिकै ठिकै छु। New day new vlog with me. अनि आज चाहिँ नुहाइधुवाइ गरेर भ्लग सुरु गरेको छु। आज कस्तो चिसो भएको हो है, नुहाइदिन्छु म चाहिँ। घामहरू टलक्क टल्कै थियो, बट आज चिसो चिसो हुँदै गएको छ क्या मौसम चाहिँ। अनि उतापट्टि ग्राउन्डमा चाहिँ हेर्नु न क्या मस्त घाम लाग्छ गाइस, तर हाम्रो घरतिर लाग्दैन, यस्तो चिसो लागिरहेको छ कि देख्न सक्नुहुन्छ। हावाहुरी सरर, उता चाहिँ घाम टललल, यता चाहिँ हावाहुरी लागिरहेको छ क्या, देख्न सक्नुहुन्छ है। अनि चिसो पनि एकदमै भयो। अब चाहिँ बिस्तारै बिस्तारै गर्मी लाग्न पनि थालिसकेको छ अलिअलि अलिअलि गर्दा गर्दै। अनि पहिला त अब चिसै थियो नि त भने, अब कति आज 21 गयो होइन माघको, अब फागुनबाट त अलिअलि अलिअलि गर्मी हुन थाल्छ नि त। अहिले नि हुन थालिसकेको छ गर्मी, पहिला जस्तो चिसो चाहिँ छैन अहिले। तर बिहान र बेलुका चाहिँ अझै पनि धेरै नै चिसो छ, तर दिउँसो चाहिँ चिसो खासै छैन अहिले चाहिँ। अनि मैले हिजो भ्लग हालेको थिएँ, हिजोको भ्लग मम्मीहरूसँगको थियो। त्यो भ्लगमा चाहिँ आमामा कमेडी हेरेको त हि हि गरेर किन हाँसेको यस्तो उस्तो अरे आमामा। त्यो भ्लगमा के तपाईँहरूले मैले जतिचोटि नै नोटिस गरेको हुन्छु, म हाँसेको चाहिँ नोटिस गर्नुहुन्छ। त्यत्रो भाउजू, प्रतीक्षा, मम्मी, सानीमा सबैजना बोलेको थियो, सबैजना हाँसेको थियो, तर त्यो सबैजना हाँसेको चाहिँ तपाईँहरूको कानमा गुन्जिन्न। तर म हाँसेको चाहिँ आमा यति छिटो पुग्छ हजुरहरूको कानमा, म दङ्ग पर्छु। अनि तपाईँहरूले म हाँसेको देख्न पनि नसक्ने, म रोएको पनि देख्न नसक्ने। अब म गरौँ चाहिँ के त नि, अब म रिसाएर भ्लग गरौँ कि के गरौँ भन्नु त हजुरहरूले मलाई सजेसन दिनु होला। नभए हिजोको भ्लग हेर्ने हो भने ननस्टप मैले जतिचोटि भ्लग गरेको छु त्यतिचोटि नै मम्मी, प्रतीक्षा, भाउजू, सानो सबैजना हाँसेका छन् के, तर तपाईँहरूले देख्नुभयो मलाई मात्रै, किन त मलाई थाहा भएन। तर जतिचोटि पनि गर्नुहुन्छ भ्लग, जतिचोटि पनि हेर्नुहुन्छ त्यतिचोटि नै तपाईँहरूले म मात्र हाँसेको देख्नुहुन्छ होइन। म त्यसो के छ हो, मै मात्र हाँसेको देख्ने, जतिखेर पनि मैलाई मात्र नोटिस हुने। अनि मैले अब केही भनेर बोलाएँ भने, कसैलाई प्रनाउन्सिएसन गरेँ भने मैलाई नोटिस हुने, मैले कसैलाई तिमी भनेँ भने पनि नोटिस हुने, तर त्यही वर्ड अरूले भन्यो भने नोटिस नहुने। दङ्ग पर्छु म घरिघरि त, हे भगवान्, भने एउटै मान्छेलाई मात्र कतिसम्म चाहिँ खेदो खन्न सकिँदो रहेछ भनेर त आमा म दङ्ग पर्छु हो। यो हाँसे पनि किन हाँस्यो रे, रोएर हाले पनि किन रोयो रे, ए भगवान्, जे गर्दा पनि सुख नपाउनु त सायद मै मात्र होला। नभए हिजोको भ्लगमा सबैजना हाँस्नु भएको थियो, सबैजना रमाउनु भएको थियो। हिजोको भ्लगै त्यस्तै थियो। हिजोको भ्लगमा सबैजना एकदमै खुसी हुनुभएको थियो, एकअर्काले सबैजनालाई हँसाउनु भइरहेको थियो, यस्तो रमाइलो भइरहेको थियो त्यो भ्लग चाहिँ। तर नाम चाहिँ जतासुकै मेरै मात्र आइरहेको थियो, हिही हिही गरेर यता पनि हाँसेछ उता पनि हाँसेछ। प्रतीक्षा र मोटीलाई कति इरिटेट, मोटीलाई र मिचुलाई कति इरिटेट लाग्यो होला रे, यस्तो रे उस्तो रे। ए भगवान्, मान्छे हो, मान्छे भएपछि हाँस्नुपर्छ क्या, रोएर हुँदैन कहिले पनि। मान्छे भएपछि जहिले पनि हाँसेरै बस्नुपर्छ। अनि अचम्म लाग्छ हो, म त दिगदार भइसकेँ। तर पनि म त्यस्तो कुराहरू नोटिस त गर्दिनँ थिएँ, तर मलाई हिजो चाहिँ अति नै भयो क्या, किनकि सबैजना हाँसेर बनाएको भ्लगमा धरी मैले एक्लोलाई मात्र किन प्याच्च भन्ने भन्ने कुरामा म त्यसमा डिपेन्ड भएको भएर हो। तर नराम्रो नसोच्नु होला। अनि आजको मौसम हेरेर तपाईँहरू पनि रमाउनु होला भनेर क्या। चाहिँ मौसम चाहिँ आज अलिक उस्तै छ। अनि आज चाहिँ हाम्रो घरमा कपडा सपडा धुने काम चलेको छ, यसरी देख्न सक्नुहुन्छ पानी नै पानी भएको छ। चाहिँ नुहाएर टक्क। अनि आज चाहिँ म नुहाएको दिन चाहिँ हल्का लाग्छ सरै, तर पहिला जस्तो अब जति बेला पनि फोहोर भयो भनेर नुहाइरहन पनि नमिल्ने। हेर्नु कति झ्याउ क्या है, पहिला चाहिँ झ्यामझुम नुहाउन चाहिँ नमिल्ने। अनि आज चाहिँ यहाँनिर धोका थियौँ कपडा, यसरी सुकिरहेको छ, देख्न सक्नुहुन्छ कपडा चाहिँ। अनि इच्छु पनि आइन् अघि स्कुलबाट, झगडा गरिरहेको छिन् त्यहाँ, बाबुले बल्ल बल्ल सुत्यो है। ओइ तिमीहरू त झगडा गरेको क्या के अरे? यहाँ हेर्नु न यिनीहरूको झगडा फेरि, सासु बुहारी मिलेर भ्यासलिन लगाएर नन्दालाई रुवाखान, तिमीहरूलाई काम पाउँदैनौ? हँ? म चाहिँ अरे खोइ त प्रतीक्षा खोइ किन?
भाइ थियो।
ए सो गाइज, अनि प्रतीक्षाको भाइ चाहिँ एकदम छिटो आउँछ कि स्कुलबाट जहिले नि।
उतै सिक्यो।
कता गयो? ए त्यहाँ रहेछ न त, त्यसको भाइ छिटो आउँछ। ऐ मोमो खा आउने बित्तिकै मोमो भने थिएँ, सम्झेकी रहेछ त्यो हौ। यसले यिनीहरूले मलाई मोमो खुवाउँछु भनेर खुवाएन अरे सम्झी चाहिँ। गाइज, हामीले आजभोलि स्कुल आइलाई मोमो भन्दै पठाउनु परेको छ। अनि अब घरमा चाहिँ पुरै भ्यासलिन दलेर बस्यौँ कि कहाँ जानु कि हो।
होइन कि त्यो सरफ पानी खेलाएको हात ककर भन्नु।
तिमीले हिजो फोटोसुट गरेको खोइ त नि आएन, अहिलेसम्म आइपुग्यो होइन, कहाँ छ अरे?
अहिलेसम्म आइपुग्यो होइन। दाइ बिजी हुनुहुन्छ आज र भोलि फोटोसुट छ दाइकै।
ए
साँझ फ्री हुनुभयो भने चाहिँ साँझ हाल्नु।
त्यो के भन्छ अरे, हिजोको भ्लगमा के हामीले हाँस्न त सबैजना हाँसेको थियौँ नि होइन, तर कमेन्टमा चाहिँ महिला मात्र किन आउँछ के जतिखेर यो भोगमा?
तिमीलाई भनेका?
अँ, लक्ष्मी मात्र हाँसेर त्यो नितुलाई प्रतीक्षालाई कति इरिटेट लाग्यो होला अरे। आमामा, त हिजोको भ्लगमा त सानी पनि हाँस्नु भएको थियो, म पनि हाँस्नु भएको थियो, घरिघरि त्यो फर्सीको तान्द्रा कि के भन्दै सबैजना हाँसे जस्तो लाग्छ। तर महिला मात्र त्यो आमामा म दङ्ग पर्छु। खेदो खन्नु पनि कति खन्न सकेका हौ भन्नु।
खन्नु खन्नु भन न।
खन्नु भन्नु के खन्ने, बारी खन्ने भने के खन्ने भने? अचम्मै पर्छु क्या त्यो एउटै एकजनालाई मात्रै नोटिस हुने हो कि के हो कुरा खास, म त बुझ्नै सक्दिनँ नि। यहाँ मम्मी चाहिँ पुरै ल्याउनु यहाँ जहिले मलाई दुध पनि मैले कहाँ भन्नुहुन्छ र त्यसले कहाँ जे पनि मैले भन्नुहुन्छ नि त।
आइज लक्ष्मी तला लुगा ल।
मम्मी कस्तो मगमग बसाउँछ, के लाग्यो तिमीले?
यही हो।
भ्यासलिन।
भ्यासलिन।
कस्तो मिठो बसाएको हौ।
फेसमा लाउनु भनेर किनेको मैले खास।
फेसमा लाउने छ कि छैन लोसन?
त्यही लगाइदिन्छु कि मैले त।
कस्तो फुस्रो आमा त, कस्तो फुस्रो भयो।
हेर न एक दिन।
फुस्रो। इच्छाको प्यान्ट फेरि खत्रै हुन्छ। एलएसको प्यान्ट हो नि गाई चाहिँ, इच्छाको प्यान्ट होइन। एलएसको प्यान्ट पनि इच्छालाई ठिक्क हुन्छ भने चाहिँ बुझ्नु त एलएस कति को आयो हाम्रो भरा?
उताको गेट खोल्दा नि यहाँको जस्तो चुम्दो रहेछ क्या।
ए।
अघि म
सो गाइस, यिनलाई र मलाई यस्तो टी सर्ट एकैचोटि सुशीला दिदीले पठाइदिनु भएको थियो, बट प्रेग्नेन्ट हुँदाखेरि लगाऊ भनेर प्रेग्नेन्ट हुँदाखेरि लगाऊ भनेर पठाइदिनु भएको थियो।
लक्ष्मीको हल्का म काटिदिनु न।
तर त्यो टी सर्ट मैले एकचोटि पनि नलाइकन बच्चा पाइयो के भने त्यो टी सर्ट यति लामो छ।
साँच्नु हुँदैन कि कपडा केही पनि।
कपडा साँच्नु हुँदैन होइन कि हामी अब भोलिपल्ट फोटोसुट गर्नु जाने भने अघिल्लो दिन त्यो त भयो होइन। अनि त्यो फोटो लगाएर फोटो खिचौँ न भनेको गाइस, त्यो टी सर्टमा मेरो आशै मरो, किनकि मैले लाउनै पाइनँ।
अब लगायो भने केही हुँदैन, त्यो लेगिन्समा लगाएर हिँड्न मिल्छ।
त्यो अस्ति त्यो बाक्लोवाला होइन?
बाक्लोवाला।
तर त्यसमा पनि तर कसैले अब अरूले के ड्रेस मिलाएर लगायो भने त त्यसमा बुट अनि त्यो लेगिन्स छ नि, अनि त्यो टी सर्ट अनि कोट ब्ल्याक छ नि मेरो, त्यो लगायो भने बबाल दिन्छ गाइस।
कोट। बबाल।
तर अहिले त लगाउँदिनँ, अहिले त मलाई सुहाउँदैन, म मोटो हो अहिले त।
मोटो मान्छेलाई चाहिँ नसुहाउने हो।
अब मम्मी अब त दुब्लाउँदैछ, त दुब्लाउँदैछ भन्नु न मम्मी। मम्मीको डायलगै त्यही हो।
दुब्लायो भने क्या नि हो र? यतिको शरीर ठिक्क छ।
कति जाने कि हुन् तिमी मोटो नि त्यसो भए त घिङ्रिङ्गै भयो, किन दुब्लायो त भन न।
कसले भने म दुब्लाको भन्नु?
मैले भने। मी कपाल झऱ्यो भन्छन् गाई चाहिँ, यस्तो बाक्लो छ यिनको कपाल, त्यो पनि झऱ्यो झऱ्यो भन्छन्।
तपाईँले कसले भन्नु?
हाम्रो कपाल चाहिँ के भनिरहेछ त्यसो भए?
पहिलादेखि झऱ्यो नि त कति, त्यहाँ अगाडि जाउँ कति।
पहिला फर्क्यो त कस्तो बाक्लो देखियो।
देख्यो यी। ल हेर्नु गाइस, यसरी आउँछ नि यो कपाल झऱ्यो होइन त?
खै।
जतिचोटि तान्यो त्यतिचोटि आउँछ कि कपाल।
तर झर्न चाहिँ यस्तो त्यो सुत्केरी बल्ल निस्केको कि तिम्रो?
यस्तो झऱ्यो हेर।
गाइस, मैले आज मम्मीको डाइलग सुनेको थिएँ, म बोलिनँ यो कुरामा चाहिँ।
मन बोलिनँ।
मम्मीले मलाई डाइलग छर्नु भएको थियो अघि नै चाहिँ, त्यही दिउ मलाई अब एकछिन।
कपाल कोर्नु पर्यो।
तिमीले पनि मजा लाग्यो एकछिन फेरि। तिमी कुन लाउँछौ त त्यसो नि अब यहाँमा तिमीलाई एलिसको चप्पल ठिक भयो कि? गाइस, त्यहाँ हेर्नु, एलिसको चप्पल लगाइ चाहिँ गयो त नि पर्थ्यो त, कहाँ गयो त?
मिल्दैन मिल्न कताबाट। घर गयो।
साँच्ची भन न।
अँ।
कति गयो कि हो?
अँ। उता भान्जा थियो।
ए यहाँ रहेछ कि, यहाँ लुकेर बसिरहेछ। कति खाली कि हो अझ चुप लाएर नबोली बस्यो कि बाबै त रहेछस् रहन कि। यो पनि हाँसी गाइछ, अब यसलाई पनि भन्नु अब रुवाई वाइ हेर, हिजो हाँसेको मलाई मात्र एकोहोरै भन्यो भने अब नहाँस त पनि हाँसिस्
कपाल झरेर अति भयो। काट्दिन्छु।
भ्लग नि सिरियस भएर नि बनाउँछ नि त।
भने त खै त्यस्तै सिरियस भएर बनाउनु पर्छ क्या, तँलाई थाहा नै छैन।
ऊ इच्छा त्यो सिरियस भएर
यस्तो हो के, अब भ्लगमा नाना थरीको कमेन्ट आउन लाग्यो, मेन भनेको भ्लगै नगर्दा बेस्ट हो जस्तो लाग्यो है, कमेन्टै आउँदैन नि त त्यसपछि।
ए बाबा, तर हिजो त हामीले
कमेन्टै अति आउँछ है।
अति के अब एक एक पोइन्टहरू कस्तो समातेर बस्नुहुन्छ, हामीलाई त त्यही पनि नोटिस हुँदैन नि।
सानीमाहरू मम्मीहरूको बर्थडे थियो नि। अँ त्यही भने त नि के,
हालिदिन्छौँ हामी के होला र भनेर।
अँ, आजकल त अब
अँ हामीलाई त
ल त
त
मतलब
बेबीलाई जाडो भयो,
एडिट पनि अलिकति मजाले गर्नु पर्यो।
बेबीलाई जाडो भएर फेन बलेछ गाइस हाम्रो घर, दिनु सक्नुहुन्छ।
गर्मी भयो।
ओ इच्छा,
त्यही भएर अब हाँसो मेन्टेन गर्नुपर्ने भएछ हाम्रो स्टाइलले होइन।
त्यही भएर म अलिकति सिरियस भइरहेको क्या।
ए त्यही भएर त सिरियस भएको होस्, त्यही भएर पो लुकेर बसिरहेछ सिरियस भएर।
अब रियलमा अफ क्यामेरा हुँदाखेरि हाँस्ने जति हाँस्न मन लाग्यो मन खोलेर, अब क्यामेरा अन भएपछि
यसलाई त प्रत्येक दिन आउँदाखेरि भ्लगमा देखाएन भने भोलिपल्ट फेरि मलाई कमेन्ट आउँछ प्रत्यक्ष बोल्न।
अनि प्रत्येक दिन भ्लगा देखायो भने कति आकियो भन्छन्।
अँ भन्छ न, त्यसरी एक दिन देखाएन भने प्रतीक्षासँग बोल्न छोड्नु भयो अरे भन्छन्।
मेरो मर्जी मेरो लाइफ, अब के गर्ने त नि, म लाज पचाएर नि आउँछु जे गर।
तपाईँहरू भनिरहनु भन्न लाज बचाएर भन्छ बाबु। हेर न यिनको कपाल कस्तो बवाल देखियो कसम हेर क्यामेरामा चाहिँ।
ए भगवान्, कस्तो खालको केटी हो तिमी त, यस्तो चिसो लगाएर अनि के यो पङ्खा लगाइरहेर अनि फेरि सिरा किन आउनु
बवाल देख।
हेर न यहाँ पङ्खा, ए भगवान् पङ्खा लगाइछ नि गाइस, सिरो गर्न गएछ। यस्तो कसले गर्छ? अफ गरिदिउँ पङ्खा, अफ गरिदियो त के हाल्छ त्यसले,
ए गर्छु।
जाडो भएर मान्छेलाई उसलाई चाहिँ
के हाल्छ है गाइस त्यसले। ल भयो, अफ भयो, पङ्खा अफ भयो। जति बेला पनि बालेर हुन्छ। ओइ बाल्दै बाल्दै पर्छ, हामी निस्क्यौँ अनि बाल्दै हुन्छ क्या यसलाई
हामी निस्केर बाल्दै हुन्छ।
ए तिमीलाई चाहिँ चिसो हुन्न?
आनन्दै। हेर्नु न कपालको उयो, हेर्नु कपाल कस्तो बवाल देखेको है, तेल लाएर नुहाएको भएर यो हाँस त साइनिङ आएको चाहिँ।
अनि क्यार नि त रोएसी।
बबाल साइनिङ आँखा तर झरेर यिनको पनि अब झर्छ क्या डेन्जर।
थाइकट कि थ्री कट काट्दैछ।
सकियो कि मेरो कपाल।
यो त आम्मामा, मेरो यस्तै ए अस्ति मेरो है यस्तै झरेको थियो है, तिम्रो देखेर त मलाई ठ्याक्कै मेरो याद आयो।
हजुर यहीँ मसँगै पङ्खामा सुत्न नपार।
म यहीँ मसँगै रोकु भन्छु नि त, यिन त अचम्मै रहेछ। सो गाइस अब चाहिँ हामी एकछिनपछि खाजा खानुपर्ने हुन्छ।
तालु हुन्छ साथी, अति भयो कि साथी कपाल।
इच्छु चाहिँ उहाँ डेन्जर झरेर रहेछ कसम है।
म काटिदिन्छु कि कपाल, कसम भनेको म
अघि त्यहाँ कति फालेको अर्कोलाई सोध।
तँ ठ्याकट काटियोस् अँ, त चाहिँ थ्री कट काट्छस्, मम्मीले ठ्याकट काट्नु तेरो पनि झरे जस्तै।
थ्री कट काटिदिन्छु म। अँ अति झऱ्यो क्या यो त यत्रो त झऱ्यो होइन, मेरो
ए मेरो मात्रै यत्रो झऱ्यो।
यत्रो कपाल
यत्रो झऱ्यो भने त पोकै अनि कपालै रन्न त मेरो त, अनि त्यति झर्न लाग्यो भने त।
ए भाइ यो त के हो र, अस्ति मेरो झर्दा त सम्झिँदा त
ओ मेरो यति मात्र झऱ्यो, कति फालिसक्यो।
तर हुन त तिम्रो कपाल अनुसार त यत्रो धेरै झर्नु टेन्सन हो है, यसको झऱ्यो भने त फेरि तालु हुन्छ होइन के
ओइ
मेरो त त्यति झऱ्यो भने त तालु हो, सिधै तालु।
टेन्सन हो भन्नु खोजेको, तिमी पहिला झर्दैन थियो नि त कपाल, हो त्यही भएर टेन्सनमा छु नि।
म त्यही भएर टेन्सनमा म सधैँ झर्ने भए केही जस्तो लाग्थेन।
अनि यसको चाहिँ कपाल झऱ्यो भने गाइस यहीँबाट झर्छ, फेरि ध्वस्तै हुन्छ, तालु हुन्छ है गाह्रो।
साथी अब एचुले बोलाएको हो कि
फेरि युज गर भने तिमीलाई त त्यही भएको हो क्या अब। सो गाइस हाम्रो मम्मीले चाहिँ गुनासो पोइरहनु भएको छ। के अरे मम्मी तपाईँले हो यो लगाउनु के मम्मी, कहाँ जाँदा लाउने हो अब? अनि हाम्रो मम्मी चाहिँ अब विदेश जानु लाउनु भएको छ गाइस, त्यही भएर यसरी कपडाहरू प्याक गर्नुभएको छ। मम्मीलाई चाहिँ एकदमै विदेश जाने रहर छ अरे है मम्मी?
मऱ्यो बेला कि विदेश जाने हो।
प्लेनमा चढ्ने रहर छ कि छैन भन्नु न? यस्तो भन्नु त बरु मलाई त पैसा दियो न, म प्लेन चढ्दिनँ अरे कि। पछि चाहिँ सुरुमा चाहिँ रहर छ भन्नुहुन्छ, अनि पछि चाहिँ छैन भन्नुहुन्छ। अनि मम्मीलाई चाहिँ हल्का सन्चो छैन गाइस आज चाहिँ। मम्मीलाई चाहिँ के भन्छ अरे, हल्का ढाड सर्केर यसो यसो गरेर बस्नुभएको थियो बिचरा, हिजो गाह्रो भएर त्यो हल्का ढाड सर्केर मम्मीलाई चाहिँ। अनि नानी पनि सुती स्कुलबाट आएर थाकेर होला है मम्मी, मस्त सुती नानी चाहिँ। अनि भाउजूहरू चाहिँ जानुभएको छ उता कपाल कट गर्नलाई। अनि बाबु पनि मस्त, ल बाबु पनि मस्त सुतेको छ गाइस।
नदेखा यता म
आज चाहिँ मैले यो कुर्ता अब टक्क लाएर सिलाउनु पर्ने हुन्छ। यो कुर्ता हजुर कतिजनाले याद गर्नुभयो कि नै, यो कुर्ता लाएर मैले टिकटक हाल्दाखेरि तपाईँहरूले गेस गर्नुभएको थियो, तर त्यति बेला मैले नाइ भनेको थिएँ किनकि मैले पब्लिक गरेको थिइनँ। यो कुर्ता लाएर हाल्दाखेरि कि मम्मी जसले नि तर पेट देखेको थियो नि, तर जसले नि मोटा हल्का मोटाको भएर तपाईँ प्रेग्नेन्ट तपाईँ प्रेग्नेन्ट भन्ने यति लामो कमेन्ट आएको थियो कि यो कुर्ता लाउने बेलामा। अनि ठ्याक्कै अनि त्यस्तै भएको थियो, ओहो ब्ल्याक कुर्ता लाउनु भयो मम्मीले, अब मलाई पनि ब्ल्याक कुर्ता लाएर टिकटक बनाउनु मन लाग्यो। मम्मीले ब्ल्याक कुर्ता लाउनु भएको त मलाई पनि ब्ल्याक कुर्ता लाएर टिकटक बनाउनु मन लाग्यो गाइस। हेर्नु त कस्तो राम्रो, आमा कस्तो राम्रो देखेको। अब मेकअप गर्नु भने त झलल झल्नुहुन्छ मम्मी पनि।
किन मेकअप गर्नु र मलाई?
यो बुट्टाहरू कस्तो राम्रो छ क्या, यसको बुट्टाहरू चाहिँ
तैँले ल्याइदिएको कुर्ता त हो नि यो।
हो त नि थाहा, औँसीमा ल्याइदिएको त नि, कस्तो राम्रो छ है।
औँसीमा।
तर यो
धेरै वर्ष भयो।
धेरै भइसक्यो ल्याइदिएको गाइस मैले, हेर्नु न यस्तो राम्रो छ बुट्टाहरू चाहिँ। अनि मम्मीले चाहिँ के अरे बुट्टाहरू चाहिँ कस्तो राम्रो देखेको कि झन् टिकटकमा चाहिँ बबाल आउँछ होला यो कुर्ता, सायद मम्मीले अलिअलि रिल्स पनि बनाउने हुन् कि भनेर होला। अनि मैले चाहिँ यो लगाएर बनाउनु मन लाग्यो, तर यो अट्दैन होला मलाई अहिले चाहिँ।
यता नदेखा।
अनि हल्का यहाँ अब म चाहिँ सिलाउँछु भनेर झिकेको खास यो यहाँ हल्का फाटेको थियो कि यस्तो यस्तो भएको थियो नि त, त्यो कारणले गर्दा पहिला म यो सिलाउँछु, त्यसपछि हेरौँ। मेरो बाबु चाहिँ रातभरि सुत्दैन गाइस, दिउँसो भएपछि सुत्छ। आज हिजो है मम्मी बिहान कति बजे अरे, 11 कि 12 बजी सुतेको है बाबु, यस्तो ढिलो सुत्छ। आमा यसले त गर्नु गराएको त मलाई त अहिले त। सो अब यो सिलाउनुतिर लाग्छु। मलाई चाहिँ जति बेला नि भोक लाग्छ मैले हाम्रो मम्मी चाहिँ यहाँ टक्क लगाएर के गर्नु मम्मी, दुध तताउनु।
दुध तताउन लगाएको।
कस्तो राम्रो हेर्नु न, कस्तो राम्रो देख्यो आज, किन जे जे तपाईँको हातहरूमा।
हामी पहिल्यैबाट राम्रै मान्छे हो त।
अझ डायलग छोडिहाल्नु यस्तो म यस्तो राम्रो मान्छेलाई छोड्ने मान्छेहरू त है किन आउनु भन्नु न मम्मी।
मैले छोड्या त्यस्ता जावा झारपातहरूले छोड्या हो नि।
झारपातहरूले पो हो मम्मी, झारपातहरूले छोड्यो नि मम्मी। कहाँ हामी त हामीलाई मलाई त कसैले पनि छोड्न सक्दैन, मलाई छोडे मैले छोडिदिएको झारपातहरू त भन्नु चाहनु फेरि खतरा डायलग हानिदिनुहुन्छ।
त्यस्ता जावाहरूलाई हामीले छोडिदिया हो त्यस्तालाई।
यति राम्री मान्छेलाई है मम्मी, यति राम्री मान्छेलाई त इग्नोर गर्ने मान्छेहरूलाई राम्रो हुँदैन। अनि यहाँ चाहिँ मम्मीले घिउ हालेर टक्क लाएर भात भुट्न लाउनु भएको छ मेरो लागि चाहिँ। अनि मम्मी चाहिँ एकछिन टिकटक पनि बनाउनु भयो अघि, टिकटक त हेरिहाल्नुहुन्छ। अनि पछि मम्मीको ए मम्मी मेवा देखेर कस्तो खामखाम भयो त, चिसो लाग्छ अरे नि त है बाबुलाई हो। ए मेवा अब यो फ्रिजमा हालेको के हो यो?
कहाँ फ्रिजमा हाल्नु नि अब।
सो गाइस मेवा देख्न सक्नुहुन्छ यति धेरै छ कि यस्तो खान मन लाग्छ मलाई, बाबु पेटमा हुँदादेखिबाट खान मन लागेको मेवा है। तर बाबुलाई चिसो लाग्छ भन्नु थियो, मलाई कमेन्टहरूमा पनि भन्नुभएको थियो कि मलाई मेवा चाहिँ नखानु होला, बाबुलाई चिसो लाग्छ भनेर कति धेरैजनाले भन्न खोज्थ्यो, न त मैले खाइसक्थेँ यस्तो के गर्नु, यस्तो यस्तै छ। अनि यिनीहरू पनि यहाँ टक्क टिकटक बनाएर बसिरहन् काम नपार।
के छ साथीहरू तिमीहरू?
भ्लग एडिट गरेको।
ए, अहिले चाहिँ भ्लग एडिट गरेर अहिलेसम्म चाहिँ झारपात गीता बनाइरहेको थिएँ नि, त्यही भएर मम्मीले त्यहाँ झारपात डाइरेक्ट छोडिरहनु भएको छ कि मलाई।
अघि त मम्मीसँग गएर।
यो चाहिँ नागिन नागिनहरूलाई चाहिँ गाई चाहिँ नागिनको फ्यान हो क्या त।
यो त नागिन।
कोही हो के भन् त नागिनको फ्यान। यसलाई चाहिँ खतरा नागिन मनपर्छ, नागिनको फ्यान। भ्याइसक्यो तिमीले? कङ्ग्रेचुलेसन साथी।
कुनै भ्याउने नि एडिट गर्नु।
हजुर। अनि कस्तो के भन्छ अरे, अब हेरौँ के के हुन्छ। अनि हामी चाहिँ अब खाना खानकै खाना खाजा बनाइदिनु भएको छ मम्मी चाहिँ टक्क लाएर। अनि मम्मी हजुर, त्यो लक्ष्मीलाई कति भोक लाग्छ भन्नु न।
हजुर। कति भोक लाग्छ यसलाई गाइस, त्यही भएर मैले यहाँ घिउ हालेर भर्खर पकाएको भात हो, फेरि बासी भात भुटेर दिएको नभन्नु होला, हजुरहरूले त भनिदिनुहुन्छ।
बेर लाउनुहुन्न भन्नु न,
मैले त यहाँ अघि मजाले घिउ हालेर उसलाई चाहिँ यस्तै मनपर्ने भएर अनि म
टक्क लाएर भन्नु। तर मलाई डेन्जर मनपर्छ भाइ गाई यस्तो भातहरू, खै किन हो?
यसरी भुटेर दिन लागेको छु गाइस।
मलाई चाहिँ मासुमा चाहिँ डेन्जर नाक लागेको छ, झुटो नबोली भन्नुपर्दा। आज मम्मीले मलाई बिहान मासु दिँदा पनि मैले है मम्मी मैले खानै नसकेर
उहाँले चाहिँ मासु खानु भएन, मासु धेरै भएर उहाँलाई।
दुध र अनि भात खाएको के गाइस मैले बिहान पनि, अनि अहिले पनि टक्क लाएर भात भुटेको। खै के भयो मलाई भात भुटेको चाहिँ डेन्जर मिठो लाग्न थाल्यो। एक ताका डेन्जर त्यो फ्राई मासु मात्रै मन पर्न थाल्थ्यो, फेरि एक ताका अन्डा मन पर्न थाल्थ्यो, फेरि अहिले यस्तो भात मन पर्न थालेको छ टक्क लाएर भुटेको भात। मलाई चाहिँ मम्मी चाहिँ भुटिरहनु भएको छ आनन्द लाएर। हाम्रो चाहिँ ग्यास चेन्ज भयो कि गाइस, यो ग्यास चाहिँ ध्वस्तै भयो, लास्टमा यही ग्यासमा आयो होइन मम्मी हामी। तर हामी चाहिँ सफा देखेको भिडियोमा त त्यसो पनि
यहाँ चाहिँ के बोर्छ र लौ? के बोर्छ भाइ?
सफा देखियो कि त्यो कालो कुर्ता मात्रै भिडियो बनाउनै भनेको त बनाउनु भन मम्मीले त। ठिकै छ। यहाँ चाहिँ दुध पानी छ, यसमा चाहिँ खाजा मेरो लागि भन्छ अरे। म चाहिँ खाजासाजा पनि खाएँ अनि मैले थाल पनि यता राखिसकेको छु। अहिले चाहिँ लगभग लगभग 5 बज्न लागिसकेको छ। अनि हजुरहरूलाई थाहा भयो कि नै, म चाहिँ अब सुरुमा चाहिँ हाम्रो मामु घरको आमा भएको ठाउँमा जान्छु, मामा घर जान्छु। मामा घरबाट मलाई आमाले आउन भेट्नलाई, नातिलाई पनि भेट्न मन लागेको छ, एकचोटि आउन तिमी र मम्मी भन्नुभएको छ। सो गाइज अब चाहिँ मम्मी र म जाँदैछौँ धादिङ। अनि धादिङ गएर आएपछि म जान्छु फेरि बर्दघाट भाउजूसँग। कतिजना चाहिँ कमेन्टमा भाउजू काठमाडौँ हुन्छ कसरी बर्दघाट जाने भन्नुभएको थियो त्यो दिन कमेन्टमा। त्यति बेला चाहिँ हाम्रो सल्लाह भएको थियो र मम्मी चाहिँ लिन आउनेवालामा हुनुहुन्छ बर्दघाटको मम्मी चाहिँ लिन आएपछि जाने भन्ने कुरा भएको छ भने। र अर्को चाहिँ अब म जाँदैछु धादिङ। एक्साइटमेन्ट धेरै छ गाइज, किनभने आफू जन्मेको घर जान पाउनुको खुसी नै छुट्टै हुन्छ। मेन माइत भनेको त मेरो त उता हो नि त होइन, तर जन्मघर त म जाँदिनँ, किनकि जन्मघर जानको लागि त अब सम्भवै छैन, किनकि अब बाबासँग नै राम्रो छैन भने अब जन्मघर जाने सम्भव त हुँदै भएन। तर जन्मघर नगए पनि मामा घर त जान पाउँदैछु, किनकि हाम्रो चाहिँ एकै ठाउँमा हो कि जन्मघर र मामा घर चाहिँ एकै ठाउँमा हो। त्यो कारणले गर्दा चाहिँ मलाई चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ मलाई मेरो जन्मघर जस्तै फिल हुन्छ, किनभने सानैबाट नै म चाहिँ त्यहीँ नै हुर्केँ, त्यहीँ नै आमाले नै त्यही नै जस्तो लाग्यो कि हामी छुट्टी भयो भने, समर भ्याकेसनहरू भयो भने, विन्टर भ्याकेसनहरू भयो भने चाहिँ हामी जान्थ्यौँ, खालि मामा घरै जान्थ्यौँ, जाने अनि त्यहीँ बस्ने गर्ने बानी भएर होला मलाई चाहिँ मेरो जन्मघर चाहिँ मामा घरै लाग्छ क्या। अनि त्यो कारणले गर्दा चाहिँ म आमालाई भेट्नलाई जाँदैछु। सो एक्साइटमेन्ट एकदमै धेरै छ। अनि मैले सानोसँग कुरा नै गरेको थिएँ, उहाँले पनि जाउँ न त, जान मन लागेको भए बाबुलाई अब बाबु 2 महिना भएपछि ट्याक्कै अब 1 महिना पुरा भयो हिँड्दा नि हुन्छ भन्नुभएको थियो। तर मैले 45 डेजको सुई लगाएर मात्रै जान्छु। जान चाहिँ I think mummy र म जान्छौँ होला। जान चाहिँ अब कहिले जान्छ भने त भ्लगहरू हेरेर हजुरहरूले थाहा पाइ नै हाल्नुहुन्छ किनकि होइन। अनि आमालाई पनि अस्ति नै त्यो सर्पले टोकेको थियो नि त, त्यस्तो गाह्रो भएको थियो। सो त्यही भएर आमालाई पनि भेटौँ भन्ने मेरो चाहिँ सोच त्यो भएको कारणले गर्दा आमालाई पनि भेटघाट गरेर अनि जानु पर्ला भन्ने सोचेको छु। अब माइत चाहिँ एकदमै धादिङ भनेपछि चाहिँ कस्तो म धेरै दिन बस्न पनि सक्दिनँ, धेरै दिन पनि बस्न सक्दिनँ कि म धादिङ गएँ भने एकदमै धेरै दिन चाहिँ म मरिगए पनि भन्न सक्दिनँ झुटो नबोली भन्नुपर्दा, किनकि मलाई त्यहाँको क्लाइमेटहरू चाहिँ धेरै दिन बस्यो भने चाहिँ बोरिङ हुने अनि घामहरू त्यस्तै छ, एकदम इरिटेसन हुन्छ। तर मलाई गएपछि चाहिँ एक हप्ता 2 हप्ता चाहिँ गएर बस्न मन लाग्छ, रमाइलो लाग्छ। त्यो कारणले गर्दा चाहिँ मलाई जान मन लागेको छ। मेरो बाबु चाहिँ रातभरि सुत्दैन गाइज, के गर्ने होला, मेरो भेजा भइसक्यो दिमाग। अनि उसलाई अब भमिटिङ त मैले नर्मलै हो भन्नुभएको थियो डक्टरहरूले पनि, नर्मल हो बच्चा बन्नको लागि हो भन्नुभयो। त्यो त मलाई केही जस्तो लागेन। मेरो बाबु चाहिँ उठौँ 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 जस्तो गरिरहनु भएको छ। उहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब कति बेला आँखा छोपेर सुतेको छ। यो झिक्दियो भने उठ्छ। आबे हेलो, यहाँ आउनुहोस् न एकचोटि, यहाँ आउनु न, यता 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 यहाँ आउनु न। आज तिमीले के हिजो दिदीले सिकायो, उता ढोका लाएर आऊ पहिला, अनि ढोका लाएर आऊ नि। सो गाइज, मैले चाहिँ हिजो एलेक्सलाई यस्तो राम्रो ह्यान्डराइटिङ लेख्न सिकाएको है, टिचरले पनि पत्याउनु भएन कि है। टिचरले के भन्नुभयो, कसले कसले सिकाएको भन्नुभयो ह्यान्डराइटिङ? आज सोध्नुभएको थियो कस्तो राम्रो ह्यान्डराइटिङ लेखेको भन्नुभयो कि नै भन्नुभयो? अनि के भन्यौ नि तिमीले? आफैले लेखेको भन्यौ नि? के भन्यौ भन त ल मलाई, भन न, भन न। टिचरले अब यस्तै ह्यान्डराइटिङ लेख सधैँ भन्नुभयो? तिमी आफै लेखेको भन्यौ नि फेरि? न त चाहिँ एलेक्सले चाहिँ भन्दै नभनेर अनि टिचरले चाहिँ हामीले लेखेको भन्ने सोचेर don't write parents homework भन्नुभएको थियो, बट लेख्न चाहिँ एल्लुले लेखेको। एलेक्सलाई चाहिँ मैले आजभोलि एकदमै धेरै बढी एकदम धेरै पढाइमा फोकस गरेर आएको छु क्या। यसको चाहिँ ह्यान्डराइटिङहरू अलिकति रफ भएको कारणले गर्दा अनि इक्जाम आउनु लागिसक्यो नि त, त्यो कारणले गर्दा चाहिँ मैले एलेक्सलाई अलिकति बढी फोर्स चाहिँ गरेर आएको छु पढ्नको लागि। सो गाइज, मैले चाहिँ हिजो एलेक्सलाई लेख्न लगाएको ह्यान्डराइटिङ चाहिँ यो थियो क्या। हेर्नु न कस्तो राम्रो देख्यो है ह्यान्डराइटिङ। टिचरले स्टार दिनुभएछ। वाउ, एलेक्सले स्टार पाएको। अनि स्कुलमा गएर पनि टिचरले अब ट्रस्ट हुँदैन नि त, ट्रस्ट नभएर लेख्न लगाउनु भएछ नि, उसले उहाँ स्कुलमा पनि ट्राई गरेछ क्या, जस्तै यहाँ लेखेको छ त्यस्तै गरेर ट्राई गरेछ, कति राम्रो भयो क्या ह्यान्डराइटिङ। तपाईँहरूलाई म पहिलाको ह्यान्डराइटिङ देखाउँछु है मेरो भाइको, मेरो एल्लुको ह्यान्डराइटिङ देख्न सक्नुहुन्छ। पहिलाको ह्यान्डराइटिङ यस्तो बकवास थियो, ल हेर्नु यो ह्यान्डराइटिङ यस्तो नराम्रो र यो ह्यान्डराइटिङ हेर्नुहोस् है अब कस्तो राम्रो छ यो ह्यान्डराइटिङ चाहिँ एल्लुको। ल हेर्नु, आमामामामा कति राम्रो। अनि यहाँ पनि लेखेको छिन्, वा यी ल हेर्नु गाइज, टिचरले लेखेर आउनु भन्नु छ होमवर्क। अनि एलेक्सलाई ल हेर्नु, मैले सिकाएपछि उसले यसरी लेख्न थाल्यो कि वामा कस्तो राम्रो कस्तो राम्रो लेखेको, आमै कस्तो खुसी भएको। अब यस्तै लेख्नुपर्छ ल सधैँ, गुड बोय भएर है। अनि इच्छा चाहिँ उठ्नलाई मम्मी भन्नलाई। अनि एलेक्सले बल्ल राम्रो लेख्न थाले चाहिँ ह्यान्डराइटिङ। वाउ कस्तो राम्रो। अब आज नि यहाँ पनि यस्तै लेख्ने है सेम। ओ वाउ कस्तो राम्रो। र हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो इन्स्टाग्राम आइडी फलो गरिदिनु होला। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.